ल आज हाम्रो मेन्छ्यान गुफा डाँडासम्मको यात्रा हाम्रो सिर्जुङ बजारबाट हुँदैछ। हामी दुईजना लाग्दैछौँ। ए सेवारो भान्जी, माथि डाँडासम्म
सँगै जानुभएको
होइन
मजा।
काका।
ए भिडियो हो बा, कताबाट आउनुभएको?
ऊ त बाख्रालाई घाँस काट।
ए आज त रोपाइँ पो छ कि के भन्ने। ए ल मैजारो
काका अस्ति भनेको
भरे मैजारोमा है। ल ल
अलिक सिधा खानु।
भक्त सर, भक्त सरको छोरा हो। ल कहाँसम्मको यात्रा काका भनिदिनुहोस् त आज।
हजुर आज हाम्रो मौसम हेर्नु पऱ्यो। अब गुफासम्म त टार्गेट हो होइन, त्यहाँ आउँदै अब चाहियो भने यता लामपोखरी हुँदै
अँ लामपोखरी हुँदै साँगु पनि पुगिन्छ
तल अलिक भइँदैन होला मौसम राम्रो हुँदा पनि पुगिँदैन त।
हो। ल
सिर्जुङको वडामा
झर्ना, सिर्जुङको झर्ना। अहिले
3 नम्बरको वडा कार्यालय
बिहानको 8 बज्यो। 3 नम्बरको वाडा कार्यालय यहाँ हो यो। ए बिहानको 8 बज्यो।
ठाउँदेखि यहाँसम्म आउँछन्।
ए ल हिँड्दैछौँ हामी डाँडाको यात्रा, साँगुसम्मको यात्रा।
ओके,
चाँगे
कान्छा कहिले जाने अरे?
मेरो त टुङ्गै छैन काका।
खाने।
बस्छु। ए ल सिर्जुङको जयमासी चर्च रहेछ के,
32 चर्च 17।
सिर्जुङ 32 चर्च, मेन्छ्याम 3, प्रदेश नम्बर 1, स्थापना 2059 8 महिना 29 21 गते हो कि 22 गते हो, 2002 12/4 मा इस्ट्याब्लिस भएको। सिर्जुङको धेरै चर्चमा क्रिस्चियनमा लागिसकेको रहेछ होइन काका?
अनि माथि अस्ति नै गयो नि त्यो चर्च होइन, अलिक तलतिर देख्यो है, त्यहाँ पनि छन्।
अँ अँ अँ
अन्त वडै पछि छन्
चर्च ए यहाँ पो रहेछ। त्यो पो सेपेनी आइपुग्यो क्या यो।
त्यस्तै
कता कता रोडले गर्दाखेरि पहिला मान्छे हिँड्ने बाटै बाटो लगायो र यो रोड
होइन नि, त्यो माथि लेख्यो
होइन है। ए मान्छे हिँड्ने त्यो मन्डे हरू माथि होइन, त्यताबाट हिँडिन्थ्यो नि।
त्यो मन्डे खप्पाङको घर मन्डे मास्टरको बाटोमा चाहिँ खप्पाङ तलतिर मूल घरमा
अँ खोप्पा अलैँची त
यो चाहिँ
केबीको हो क्या, त्यो दह्रो बाक्लो रहेछ, बाक्लो छ भन्थ्यो
लाग्छ। यसले त अनि 15-20 लाख पारी लाग्छ नि थिम्फाङमा,
होइन। राम्रो हो नि हो।
खर्चमा पनि खर्च होइन।
अँ
जम्बु ल्याइसक्यो
ए त्यहाँबाट गुलियो।
जहाँ तर्केन त
अँ
आत्तो बेर छ हुनुमा
एक घाँस त।
घाँस त यति धेरै बोक्दा त अलिक बढाउन नि हो नि।
कहाँ हिँड्नुभयो सर? नमस्ते सर।
नमस्ते।
गुफातिर हिँडेको
गुफा के गर्नु
त्यो छुर्पी पाउँछ अरे नि त, छुर्पी फ्रीमा बाँड्छ अरे कि।
हजुर? फ्रीमा?
अँ
अहिले फ्रीमा दिनु थालेछ?
त्यो सानो नानीले कत्रो भारी बोकेको, बढिँदैन धेरै गरुङ्गो नबोक्नु।
बढ्दैन
म त धेरै गरुङ्गो बोकेर नबढेको सानोमा।
नबढेको म पनि त साह्रै बोक्थेँ कि, छुटेको छुटेकै गर्छ होइन।
हो
नबोक्नु कल दिन्छ नि अनि काम नगरेर।
के ठाउँ पऱ्यो यो घर कसलाई भन्थ्यो नि?
यो थियो
अँ फेयोक
लोकेले राखेको। यताको चाहिँ कसले पो बनाएको?
पल्लो किराँत फेदाप्थुम लिम्बुवान अञ्चल कोशी जिल्ला तेह्रथुम गाविस सिर्जुङ वार्ड नम्बर 6 मा विक्रम सम्वत 1965 साल भाद्र 5 गते मङ्गलबारको दिन परम पूजनीय पिता सुदन प्रसाद लुम्फुङ्गाको जन्म भई 2039 साल भाद्र 5 गते मङ्गलबारको दिन दुखद निधन भएको र निजको श्रीमती डल्लीमाया लुम्फुङ पङ्धाका लुम्फुङ्गाको जन्ममिति अनुसार। कत्रो ढुङ्गा गाडेको रहेछ हौ, खत्रै ढुङ्गा गाडेको रहेछ। फेयोक आधी घन्टामा फेयोक भन्ने ठाउँ आइपुग्यो। फेयोक
यो त राम्रो नबनिरहेको छ कसको है।
है, पुरानो अक्षर। ल
काटेर रोप्नु।
अँ
अनि अब पुस माघमा पनि रोपिन्छ नि, त्यतिखेर पनि काट्दा हुन्छ।
अँ ए अँ अँ
चिसो ठाउँमा पानी नहुनेमा घाम दिइरहन्छ।
अँ मजुवा देखियो त,
अनि के बनाउँदै रहेछ त?
मजुवामा
त्यो योजना पाइरहेको छ। त्यस्तै छ।
ए कालो ढुङ्गा मात्रै। ढुङ्गाको यही हो क्या अप्ठ्यारे भन्ने होइन
अप्ठ्यारो नै हो। यो ढुङ्गा कहाँदेखि ल्याएको थाहा छ?
यो
अघि चौतारा तर्तिरदेखि ल्याएको तानेर।
तानेर।
उहाँ पन्जा स्कुलमा जान्थ्यो नि, अनि सुनेले पनि सघाएँ।
अँ अँ ए
पहिले काठको थियो कि तिनजना मान्छे लडे।
अँ अहिले त ठुलो रहेछ।
एउटा सेकिम्बाको सरको चाहिँ ढाडै भाँच्यो, अनि माथि ताम्राको पाहुना एकजना केटी मान्छे लड्यो।
अँ
अनि अर्को यो मम्जाको
ए बिचरा। अँ
चाहिँ त्यहाँ लडेछ। अनि यहाँ बाटो यहाँ तलतिर थियो कि यहाँदेखि तल कुलोमा झरेछ।
अँ
2 दिनमा मात्रै भेट्यो, मान्छे त मऱ्यो।
त्यही त, यो त जङ्गलले गर्दा पो यस्तो देखेर न त भिरै भिर रहेछ नि यहाँ त।
यो त कान्छाहरूको हो नि त भेटेको। यो अहिले मैले अलैँची रोपेको, अहिले चन्द्रले हेर्छ ल्याउनु छैन।
यो कता छ चाहिँ हाम्रो जग्गा चाहिँ? कता हो हाम्रो जग्गा छ चाहिँ यहाँ
यही भिरदेखि तल छ रे, तल।
यिनीहरू?
यो यता यो भित्ता छैन, यहाँदेखि तल तल त्यो झ्याम्मा छ नि, त्यसको माथितिरसम्म, उतापट्टि होइन, यता
ए यहाँ त सबै लकडी त हानेछ नि त होइन? अँ अँ तल चाहिँ खोलाको।
तल चाहिँ ओखरबटेको।
ए
अहिले यो त मैले धेरै वर्ष गरेँ नि त, पश्चिम वर्षतिर चन्द्रले गरेँ, मलाई पनि ल्याउनु छैन,
अँ अँ ए यहाँ तल
अलिअलि रोपेको
ठाउँ त यहाँ तल त अलैँची त फल्छ त
राम्रो फल भयो नि त। लकडी चढाएपछि अभावै हुन्छ।
होइन। लकडीको चन्द्रले बेच्यो क्या?
चन्द्र बाबुहरूले बेच्छ
ए
लकडी, यहाँ बेच्थे, माथि असिनेको बेच्थे, घरको बेच्थे होइन।
अँ हाम्रो तल हो बाटो, तल हो।
हजुर तल हो त्यो, यो चाहिँ अघिको रोड घुमेर आउने माथिबाट।
ए माथिबाट चाहिँ ओह्रालो झरेको यो? ए
यहाँ सिधा ल्याउँदा जग्गा दिएन कि, यहाँ सिधा ल्याउँदा चाहिँ एकदम सर्टकट हुन्छ, तर
जग्गा तर अप्ठ्यारो पनि होला त्यहाँ, त्यो अप्ठ्यारीमा त।
होइन नि यस्तै रहेछले निकाल्छ कि, तर मानेन, जग्गा दिनु भनेन।
अँ ए अँ
पहिले 2 लाखको थिएन, त्यस्तो जग्गा पर्छ नि धेरै पर्छ र
ए अँ हे धेरै अनि घुमायो माथि।
कसले मानेन। अनि कमाएँ
यस्तो मेन रोडहरू त होइन, माने पनि नमाने पनि जहाँ सर्टकट पर्छ त्यता चाहिँ हान्नै पर्छ के, त्यसो नगरी त कहाँ हुन्छ त, हुँदैन।
गाउँको नियम विरुद्ध भएर होइन।
अँ मेन ट्र्याक छ नि त्यो त अनि हुनु पऱ्यो नि त सर्टकट होइन।
त्यही त सर्टकट राम्रो हुन्छ।
यो अहिले जुन पनि विदेशमा पनि त्यही त हो नि, मेन हाइवेहरू त एकदम छिटो सर्टकट, अनि त्यही भएर त अनि पाल साल पारेर सिधै सिधै उता जान्छ नि। यहाँ चाहिँ अब कसैको घरमा छुवाउनु पर्ने, कसैले जग्गै नदिने। अनि यहाँ मजा पनि त्यस्तै भएको छ अरे नि त होइन, पठाकको बाटो गुफा जाने त्यो तल सिमरा
गुफा सिमरा गुफा
रोड। अँ त्यो त मजामा कहाँ घुमाएको छ भन्थ्यो त, तल तल झारेर अनि माथि लगेछ भन्थ्यो क्या, नमानेर मजामा तल छिराउनै पर्छ भनेर होइन, मजा बाइपास हुन्छ भनेर क्या।
त्यस्तो भएको ए पहिले माथि जङ्गल जङ्गल लाँदा पनि हुने हो होइन, अब यतैदेखि छिरायो।
अँ त्यही त नि, अनि लामो पऱ्यो नि त यताबाट त। त्यस्तो भएपछि चाहिँ देशको विकास हुन टाइम लाग्छ। हामीले त मेन बाटो चाहिँ यो ढुवानीको लागि ट्राभल अब यातायात छिटो छरितो चाहियो नि।
यो रनेले रोपेको अलैँची दुई चारवटा कस्तो भयो
यो नि झाडी झाडी रहेछ सबै।
त्यो रोपे लगेँ कि पहिले नौलेको जग्गा यहाँ त्यो बन्दकी लाग्छ।
अँ ए अँ बन्दकी छ।
यता तल सब तिमीहरूको यो जङ्गल त यता अक्कल रोपेको यो डाँडादेखि यता यहाँ फल्छ त।
अँ यहाँ तल यिनीहरू। अँ
अनि यहाँ माथि नौलेको यो अनि सबैको यो अलैँची घारी तलतिर फेरि त्यहाँ लक्केको, तर मैले गरेको चाहिँ नाक्चलेको।
अँ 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 कति रोपनी जति रहेछ हौ यहाँ हाम्रो?
यहाँ त अब जङ्गल पास त भएन होला, पर खेतहरू कति थियो 2-3 बिघा र
पास होला नि, उयो छ भन्थ्यो उयो धनी पूर्जा।
छैन जङ्गल, पर मात्रै पल्लो छ, यहाँको थोरै मात्रै छ।
अँ
यहाँ यो भिर त सबै हो कि, तर पास भएन त, त्यो जङ्गल त नाप्दैन त नि।
अँ ए हो र।
राजेले अनि परको त मजाले नाप्यो नि त घरको माथि तल्लाई चाहिँ
त्यस्तो घरको नजिकको जङ्गल त नाप्नु पर्ने त तर।
माथि अनि थेगुन्दे त्यहीँ थियो नि, त्यसको नाप्दिने नाप कि नाप भन्छ, अनि यता एक मिटर छैन।
अँ अँ
राजेले त अनि तलदेखि खम्तेवादेखि अलैँची बिरुवा ल्यायो, सबै रोप्यो।
अँ अँ
अनि नापेपछि त उखेलेर फेरि पर दिमाग पनि अब यसो यी एउटा एक दुईवटा यसो भाले खुवाउनु पऱ्यो होइन, त्यसै त नाप्दैन।
अँ ए त्यही त है।
त्यो चाहिँ गोविन्देको
कुन गोविन्दे भन्नाले?
यो माथि माथि गोविन्दे भनेको अहिले धरान बस्छ होइन, माथि बलि।
ए
अनि यो सबभन्दा पहिले मैले यहाँ रोपेको,
बाफ्रे, यहाँ डह्रो छ त अलैँची त।
यहाँकोले त अनि तल घर बनाएको छ।
ल
सबैभन्दा पहिले रोप्ने म 39 सालमा यहाँ,
अलैँची।
त्यो 39 सालमा रोपेको अलैँची अझै छ यहाँ,
अँ
त्यहाँ तलतिर नि।
अँ
अनि पछि त्यहाँ भी पनि बनाएँ, तर पहिरोले ल
अँ
39 सालको बिरुवा त्यत्तिकै छ। त्यो कोभिडदेखि हाम्रो पाइला काकासँग ल्याएको
अँ
यहाँ धेरै त छैन, यति मात्रै छ हौ। 39 सालमा रोपेको बिरुवा यो एरियामा यति मात्रै छ, तल तलको सबै पहिरोले लग्यो।
अँ
त्यो चाहिँ कोभिडदेखि ल्याएको बिरुवा, हाम्रो गाउँको पाइला काका र म
पहिरोले तानेछ नि त यो।
स्कुल छुट्टी भएर तलदेखि बोकेर ल्याएको।
ए
अनि यो बिरुवा
ऊ त्यहाँ ढ्याप्पै अलैँची हेर्नलाई बसे जस्तो मान्छे होइन, मान्छे बस्ने घर त होइन होला,
त्यो त भट्टी भट्टी, तर त्यहाँ रोप्दै छ होला,
बड्डी बसेर रोप्ने हेरचाह गर्ने।
रोप्दै छ त्यहाँ। यो माथि त्यो मन्चाको त्यो होमेको होइन, होमे हो।
यो त सिक्किममा जाने पुल पो रहेछ होइन?
यो त्यो माथि सातपत्रे
अँ मजुवा चाहिँ हामी अझै माथि जानु पऱ्यो।
सातपत्रेको बाटो जाने बाटो
अँ ल यो
कुन त्यो त
ठेक्का।
मिठो छ।
अँ त हाम्रो बुवाहरूले भने जस्तो लाग्दै यो कि तलको?
यो त यो होइन, पर यहाँको
अँ अनि उता सेखिममा जाने हो कि यही चाहिँ हो क्या?
त्यो चाहिँ बिर्सेँ हौ, यहीँको होला त्यो, त्यसैमा जानु छैन।
यही पो होला है मजुवा जाने। अँ यही हो, यही हो।
यहाँको चाहिँ राम्रै थाहा छ।
अँ त्यो यहाँको र
अनि सिदिङबारी जाने
होइन सिदिङमारी त यही हो, यही।
यही हो।
अँ मजा जाने। हाम्रो बाउले पनि ठेक्का एक लट दोकान नगरेको बेलामा, तल मिलको दोकान छोडेको बेलामा।
यो चाहिँ बिर्सेँ मैले।
ए ल
यो
फुलपाती चढाएर जानुपर्छ भन्ने हो। आमा ल।
यहाँ चाहिँ भिड छ नि, यहाँसम्म ठिकै, त्यहाँदेखि पुरा भिड के।
अँ अँ
अनि साइला काका र तुलसीले यस्तो कम्मरमा पेटी बाँधेर खै गरेर निकालेको।
अँ
पुरै भिड।
ए यो त अनि सबै अलैँची हुने ठाउँहरू त खाली रहेछ है।
अलैँची एकचोटि भयो, अनि अहिले लकडी बेचेर रोपेको छ अरे। यहाँ लकडी छ कि
अँ ए हामी मजुवा
बुबाले नै गरेको थियो क्या पहिले।
होइन, बुवाले नै हो यो हाम्रो।
बुबाले पहिले सिकाउनेमा त्यति फिनिसिङ गरेन।
अँ यो 8:45 भएछ, 45 मिनटमा यहाँ आइपुग्यो। आमा डर डर पो लाग्दो रहेछ त यार तल हेऱ्यो भने त।
त्योभन्दा धेरै अल्गो अल्गो ठाउँ छ नि, त्यहाँ चाहिँ पुरा पहाडी पर्छ।
अँ
एउटा साह्रै अल्गो
अँ
पुल चाहिँ यति लामो छैन, साह्रै बाहिर छ।
अँ कहाँको?
तल आउनुदेखि तेर्सोङ जाँदा नि त्यो बाटोमा त्यो चाहिँ बनाएको छ।
अँ
अनि यो अस्ति
ल अब उकालो लाग्यो, मजा उकालो।
सिन्धुपाल्चोकतिर नि यतातिर छ भिडमा नि।
अँ पहिलाको झन् कस्तो हो, अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो, एउटा मात्रै फल्याक भएको।
पहिलेको झोलुङ्गे, अहिले त झोलुङ्गे प्रायः छैन।
अँ झोलुङ्गे एउटा मात्रै।
ठाउँ ठाउँमा छ त।
हामी माउली जाँदा त्यो खार्तेको कम त अप्ठ्यारो थिएन।
त्यहाँको झोलुङ्गे, माथि लुम्लक त्यो झोलुङ्गे।
अँ नुम्लकको कम त अप्ठ्यारो थियो तिनीहरू।
अहिले त क्यारेरीले बनाइदिएको छ नि।
यस्तै होइन क्यारुरीको हो।
त्यो
ए यो त होइन नि।
त्यस्तो हो नि, क्यारेरीको त उनीहरूको काम गर्ने आफै आउँछ नि।
अँ
त्यो चाहिँ कुन प्रोजेक्टबाट दिएको
धेरै कत्रो कत्रो जङ्गल हो यार। यही हो क्या हाम्रो उता यो के जङ्गल भनेको?
भिड खाल्दे,
अँ अलिक माथि होइन।
यो खाल्दे चाहिँ यो भिरदेखि माथि।
अँ उयो त पाइप जस्तो छ त।
त्यही त, त्यो पहिले भिर लडाएर कुलो ल्याएको लडेर त्यो पाइप राखेको छ।
ए पछि पछि। ए ए
पाइपमा जति छिर्यो त्यति ल्याउँछ नि, डबल पाइप छ त
ए ए कत्रो जङ्गल हो है तेरि यार। यहाँ त जङ्गल जनावर छ होला यार।
जङ्गलै।
अँ
जङ्गली स्याल स्याल हरायो, बाघ पनि खासै छैन होइन।
बाघ छैन होला है।
अहिले त्यो बाँदर भेडो त्यो यता हुन्छ, पातलो हुन्छ भेडो, बाँदर चाहिँ खतरा हुन्छ।
अँ
अनि
उकालो लाग्यो है ल।
मलसाप र अलिअलि
अँ
अनि नफर्के
तिनीहरूले त केही गर्दैन।
के गर्ने तर मकै त सबै खाइदिन्छ, मकै सिमीहरू है, फलफुलहरू सबै खाइदिन्छ।
ए अँ अँ अब त
बिजुली कति बजेर लग्यो होइन त्यो पालो।
ए अँ तार हट। अब त गुफासम्म यति उकालो नि।
अब हामी मौसमलाई पनि हेर्नु पऱ्यो, छिटै छ भने छिटो हो, छिटै गरौँ।
कता? ए छिरिन्छ होला नि गुफा त।
पर बोकेको छ अरे अब छैन भने माथि किन्दा हो नि।
अँ प्लास्टिक प्लास्टिक छ।
प्लास्टिक घप्लक्क ओढ्ने हिँड्ने। सानो जङ्गल छैन हौ यो यार, फेरि भिड रहेछ क्या।
यो त यहाँ लड्यो भने त सिधै तल खोला पुगेछ।
खोला हो हो रहेछ,
यो त वहाँ भिर हो। यहाँदेखि त कुलो पनि भेटिँदैन हो।
कुलो,
कहाँ पुग्छ पुग्छ अनि त
तर धन जङ्गल चाहिँ रहेछ। हैट, सानोमा यो बाटो त धेरै नै पहिला सातपत्रेको बाटो थाहा थिएन कि के हो, यतैबाट हिँडिन्थ्यो नि।
मौली जाँदा मौली गेममा होइन
हजुर अँ, किन बाटो थाहा नभएर हो कि जस्तो लाग्यो हौ।
सातपत्रे थाहा थिएन, कति मम्मीहरू त्यहाँदेखि हिँड्नु हो होइन।
अँ, धेरै नजिक पर्ने नि त।
धेरै
अनि पहिला त यतैबाट हिँड्थ्यो खालि सानो सानोमा। साह्रै हामी त मौली त साह्रो साह्रो धाउने हो नि त।
गएर मम्मी
अँ
त्यति बाजेको सम्झना छ, भागेर गएछ मम्मी।
अँ अँ
हो भन्यो। फेरि कान्छी छ्यामा छ पक्क खाने बेला छ त्यतिखेर चाहिँ कान्छी छ्यामा चाहिँ धेरै खतरा सानैदेखि।
अँ
अनि बेहुला ती छ, ए ल भागेर जाउँ भन्ने।
अँ ए
त्यहाँ पाहुनाहरू त्यहीँ बसेका छन् होइन, त्यस्तो भन्ने क्या।
अँ जिस्किने कसो घर हो यिनीहरू?
यो लौरेको घर उनीहरूको यो के छ। अनि अघि बाइकमा जाँदै थियो नि, त्यो त्यहाँ बस्छ त्यो दौलतको छोरा।
अँ, प्रकाश भन्ने घर चाहिँ कुन हो?
प्रकाशकै यही हो कि
यही हो।
बाहिर जाउँ।
अँ, यो के छ अहिले उता सिक्किममा घर जस्तो यता।
ए यहाँ त घर होला है।
अँ, मा पर्यो। सिरचुङ चाहिँ देखिँदैन कि यता माथिबाट है? सिरचुङ
देखिँदैन त, त्यो हेर्नु पऱ्यो भने नि पौखा जानुपर्छ सबैदेखि।
पारी पौठाकै जानु पर्यो। पौठाको अब सिरचुङकै भिडियो खिच्न भयो भने जानु पर्यो।
त्यही त अब कति जस्तो एक दिन त टिप्रो टिप्रो जाउँ भनेको अब भ्यायो भने
अँ अँ
बिहानै जानुपर्छ सर। अनि यसो के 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 किनेर खायो।
मेरो बोजू। अँ
आमा त त्यो पुलपुङ ठुलो त।
अँ
ओ अनि कहिले आएको थियो?
2 हप्ता भयो बोजू।
अनि आमा बाबु
आमा बाबु त अहिले बाहिरतिर हुनुहुन्छ, आउनुहुन्छ
अनि नआउने? कहिले आउने
अब अलिक पछि आउँछन्।
है? अनि नानीले लगेको होइन अस्ति?
अँ होइन बहिनी।
बहिनीहरूले लगेको
अँ बोजू।
आलु खनेको छ दिदी, आलु त्यता दबाई
है? आलु आलु yang gak buka melit.
हो बेला हातो मेगातो
आतो बिच
हो। धानको गुफासम्मै जाउँ भनेको अब पानी पऱ्यो भने त सकिँदैन।
अँ सकिँदैन पानी पऱ्यो भने।
आलो है के दुङ
ए भयो त्यति अहिले भरे खाउँला। अलिक यो
नातिको काम नि पनि अन्त
कान्छा त बाहिर धेरै बस्छ नि विदेश।
ए ए होइन, पहिला बाजे माथि अवतारी के भन्नुहुन्थ्यो नि? ए अवतारी बाजे। ए हे त्यही त। ए उहाँले त चिनेको नि, ल सेवार हो है बाजे। ए
Singgen ni nang
ए
Halusan ko.
न तम्बाई
Hai?
यो अबिर
Abire ku sakan camu kayak juga yak pun sama.
Agini sani.
Ah, di pun bang tulir kusa. Kemen tak meni.
जान्छ।
Eh, kumaringa. Kusa kan sam.
मेरो नै नातिनी होइन,
Wam natini.
Mati ni.
ए
आजको त गुफा छुर्पी जस्तो।
Yengmai.
ए ना परदेशको जानु म
अँ
Eh na ka kunungsa. Na. Atun ke biang ko kan samen si.
Korea बोजू।
Eh bala mui ke ihlik nungba.
अँ
Eh Korea ko anu paisa pung lo an kana anak pa Korea me ang panam.
खै तुम्बारी बन्न मान्छे।
हे हो पा।
तुम्बारी।
Mesti nuna tannu thardung galar ko bang hena me kusadang biya. Thardung galar me kusakan tiyon tamlang ke bik menga. Devendra ni. Anche wakago monar ke sam paisa mobile lo benga. Fitri ko henil to ko kanche mumetu kumbara. Babu tikko melo ru melo me tak ke budnu chena ke budnu nak ke seo matukan.
ए अवतारी बाजे भने त पहिल्यै अनि देखेको नि।
Gani si ko bai menchu.
यो
Ayo ayo. Jam khang salam met to yu yu la ba.
यसैको यो
Na lo thang na po du lo ya. Re tho. Re tho ko. Ni sunga ni. Ko kan chan ni sunga.
ल
ल बाजेलाई नि भेट्यो। भरे नि झर्दाखेरि निस्किँदै झर्नु पर्ला
ल ल ल। ल ल।
टिनको लागि।
घरको छाना चाहिँ नराख्ने।
अँ नराख्ने, टिनको राख्ने भनेर योजना दिन्छ सरकारले। ए त्यही भएर पो अहिले सबैतिर टिनै टिन। यो जति पाइन्छ जस्तो माथि माथि होइन। चिराइतो औषधि छ छनु त
बोक्ने चाहिँ यो बोक्नु
बोकिराख्नु। यो चुटाइदिनु न। कसको चौतारा हो यो? कसको कसको है? पहिला पहिला
अरे यो नयाँ नयाँ
हिँड्दाखेरि धेरै काम लाग्थ्यो।
हो फटकेदेखि यो चाहिँ खेल्नुपर्छ
अँ कटके त्यो बाटो पनि हामी हिँड्थ्यौँ नि पहिला।
हुन्छ।
मजाको अलिक ठाडो उकालो हुन्छ भनेर त्यो बाटो चाहिँ अलिक करेङ करेङ तेर्सो तेर्सो उकालो तेर्सो पर्दै जानु पर्थ्यो नि त गुफा।
त्यो पुरानो बाटो
अँ त्यताबाट पनि धेरै हिँडेको मजा त अलिक पछि पछि।
तर पुरानो
1904।
जन्म होला नि।
अँ अनि 1939 जस्तो छ। अँ ल कसको चौतारा हो, यसो सरसफाइ गर्नु पर्यो भन्ने कुरा चाहिँ यो भिडियो मार्फत जानकारी सुझाव के के भन्छ, सुझावै हो, सल्लाह।
मान्छेले कहाँ पुगेको होला।
चिराइतो, चिराइतोको चिराइटो होइन, चिरेटो
सुङ्घी सुङ्घी लिम्बू भाषामा सुङ्घी।
भन्छ। यो चाहिँ हामी यसको के सुङ्घिङ भने यही हो। ए अनि सुङ्घिङ साइला भन्थ्यो त तल
त्यही त त्यो सुङ्घी चाहिँ नभनेको महँगो भनेको
होइन, सुङ्घिङ भन्ने छ नि तल अनि हाम्रो सिरजुङमा।
त्यही त सुङ्घिङ भनेको साह्रै महँगो भनेको
ए
ए तितो तितो भनेको अब ऊ चाहिँ धेरै महँगो भनेको नि।
ए अमूल्य चिज औषधि यो घाँटी टन्सिल,
अमूल्य दोकान गर्थ्यो के अनि अलिकति
टन्सिलहरू हुँदाखेरि उसिनेर खाने। अँ अँ
ज्वरो आउँदा होइन
अँ
ए धेरै त लाउनु हुँदैन नि फेरि।
ए मरिन्छ क्या?
अरे तितो
ए तितो मात्ने त होइन।
होइन बढी तितो हुन्छ,
यसको प्रयोग चाहिँ काँचैमा पनि हुन्छ होला, सुकेर पनि हुन्छ होला होइन।
काँचैमा हुन्छ नि। अलिकति जिब्रोमा चसाएर त कति तितो हुन्छ।
आमामामा हत्तेरिका कम्ता तितो त रहन्छ त।
ललितको बाबुले सुङ्घिङ भनेको त्यही हो।
ए ललितको
दोकान गर्छ कि अन्त
यहाँ तल चाहिँ खर होला होइन,
होला अहिले कसलाई काट्छ कि घाँस।
घाँस। कत्रो जङ्गल ल पारी,
यो जङ्गल सबै घुमेँ अस्ति मल्लामी आउँदा। कस्तो उतादेखि झरेछ कि यो भिरतिर उकालो गएछ भरे।
कम्ता तितो रहन्छ हौ,
एक्लै हो फेरि हतियार पनि छैन, डर लाग्यो है।
कम्ता तितो रहन्छ ल, साह्रै तितो हुँदो रहेछ। सानो उकालो छैन गाइज, छैन गाइज।
अहिले त यहाँनिर चम्चङ फुङ हुँदो रहेछ चम्चङ फुङ
के फुङ यो रातो
रातो होइन, उता त्यो अम्लिसो जस्तो छैन हाम्रो त्यो
अम्लिसो जस्तो? ए त्यो कातेवा जस्तो त होइन।
पातमा हराइछ
ए सेगे फुङ, सेगे फुङ यहीहरू होइन, तल सहर बजारतिर यहीहरू के के फुल भनेर रोपिरहेको हुन्छ। यो त गुराँस पनि रहेछ, कटुस। पहिला वर्षेनी यो बाटो हिँडिन्थ्यो दसैँ तिहारमा।
होइन। वर्षमा दुईचोटि तिनचोटि। ठुलो यहाँ छ है, यहाँ
यो बाटो चाहिँ मेटिएको रहेनछ हौ।
यो अलिक कम चाहिँ हिँड्छ होइन, त्यस्तो छैन। त्यो चाहिँ कम मात्रै हिँड्छ होइन रोडले गर्दा। यो ठुलो छ कि यहाँ छैन, यस्तो ठुलो क्वार्टर के
के चाहिँ? ए होइन, भालुहरू त हुँदैन यस्तोमा, कटुस खाने भालुहरू।
पहिले पहिले त थियो, म स्कुल आउँदा त के हो यो अक्षरतिर नि, अहिले त खै देखेको छैन।
त्यही त, त्यहाँतिर चितुवाहरू भेटेको, कसले भेटेको भन्नुभयो होइन, भेटेको होइन
भेटिनँ। भाले त भेटिनँ।
चितुवा।
अनि सबभन्दा खतरा यो ब्वाँसो,
बुवासो
त्यो त भैँसीको ढाडमा उभिएर खान थाल्छ होइन।
हट जिउँदै।
चम्चङ फुल चाहिँ भेटेँ तर
के फुङ?
ए के हो
खै सेके फुङ?
तर फुलेको छैन बिरुवा चाहिँ।
ए बिरुवा तल त अब हुँदैन होला होइन रोप्दा।
हुन्छ नि। यस्तो बुढो बुढो रुख नै छैन
पेसेनी, ए पेसेनी कि सेपेनी हो? सेपेनी पो त होइन, पेसेनी भनेछु।
यहाँदेखि देख्यो नि त्यो
पेसेनी सेपेनी
त्यो कसको घर पो भन्यो अघि
फेन्चाङ्गे काकाको।
ऊ त्यो भित्ताको
ग्राउन्ड चाहिँ त्यो अलि यता सेतो च्यादर छ नि, त्यहाँभन्दा माथि अलिक खाली छ नि, हो त्यहाँनिर बनाएको छ हो त्यहाँ
ए त्यो माथितिर चरी थियो त्यही होला। अहिले त बारी बनाएर छैन।
हुनसक्छ। बादलुले
हिँड्नु त त्यहाँ हिँड्छु देख्दिनँ म। पहिले गरा ठुलो भएको चाहिँ सम्झना छ।
त्यहाँ चौरमा बनाएको थियो सानो,
ए
केटाकेटी हुँदाखेरि हामी त्यहाँ खेल्न आइन्थ्यो।
त्यो गइन्थ्यो।
त्यहाँ म एकचोटि कि दुईचोटि आएको छु। सेकेफुङ टोपी झोलामा हाल्नुभयो कि? ए
उकालोमा गऱ्यो
लुथ्रुकै भइसक्यो पसिनाले पुरै। यो गम्बुट बिना त हिँड्न सकिने रहेछ नि,
गाह्रो
अर्को स्पोर्ट्स जुत्ताले त सबै भिजेर।
सबै
फेरि यो अलिक त्योभन्दा यो मैले लगाएको अलिक सस्तो खालको होला होइन? यसले च्याप छ हौ खुट्टा अलिक, टुप्पामा अलिक सुलित्तै खालको रहेछ।
अलिकति
त्यो चाहिँ अलिक टुप्पामा फुकेको छ नि।
होला।
हैट, मुख साह्रै तितो बनाउँदो रहेछ चिरेतोले। यो चाहिँ उमालेर खाने हो नि त, पिउने।
ज्वरो आयो भने घाँटी दुख्छ भने
यो त काठमाडौँ लिएर जानु पऱ्यो है।
पऱ्यो
यसलाई चाहिँ सुकाएर राख्ने हो।
सुकाएर।
अब यत्तिकैमा हावा टाइट गरेर फ्रोजन गरे पनि भयो होइन।
पुरानो रुखमा त ठुलो झरेर।
सेके फोङ के के फोङ। यो मजुवा स्कुल आइपुग्यो। ल, पहिलाको मजुवा अहिले कतिसम्म छ यहाँ
अहिले 5 5सम्म छ।
पानी चाहिँ?
पानी आउँछ।
सिरेचोङ गाविस वार्ड नम्बर 8 मजुवा बस्ने सिको छोरा 2051 कति। कस्तो यो बुझ्दै नबुझ्ने तरिकाले एकको यस्तो चिसो पानी। ए यो पनि GWS रहेछ त।
दुईवटा
कहिलेतिर बनाएको यो?
दुईचोटि बनाएको।
दुईचोटि।
यो पहिलोचोटिको, सेकेन्डको त यहाँ राखेन।
ए यो कहिलेको होला?
यो म 53 सालदेखि यहाँ स्कुल आएँ होइन, त्यतिखेर अगाडि नै बनाएको थिएँ। पछिको चाहिँ 55मा बनाएको, यो चाहिँ अलिक अगाडि बनाएको, म आउँदा बनाएको थिएँ 52।
पछिको चाहिँ त्यही त है, जस्ताको त्यस्तै छ त माथि त, केही फुटेको छैन त। गोर्खा वेलफेयर ट्रस्टले धेरै काम गरेछ दुर्गम क्षेत्रतिर।
ल त्यो तलदेखि खुदी चाहिँ बनाउनु पर्यो।
सेतो खालको डिउ हाम्रो चिज तातो भएर चिसेर आएछौँ है। काका भारी भरे चाहिँ भारी चाहिँ भरि ल्याउनुपर्छ, के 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 हालेर,
भरे
चिरेतो सिरेतो च्याउ स्याउ। ए च्याउरे
कोपी बन्द खाइयो कि खाइएन हिजो?
खाइएन नि हिजो त, कता खानु।
अहिले पनि हिजो खानु छैन।
अब आज सिस्नो
अझ फेरि थपेको छ निमाको।
भन्दा लिएर जाने, त्यतैबाट जाने हुन्छ।
यतिदेखि होइन
तर अलिक महँगो भनेन है।
माथि